हेलो, आज
Hi Sarita, welcome to Ban. Welcome to Ban.
ल हेर्नु आजको ग्रुप
वनमा त यसरी लिएर आउनु।
सालको पात टिप्न वनतिर जाँदैछौँ साथीहरू सबैजना भएर। अब स्वाद आउनु थाल्यो नि त। कति राम्रो सालघारी छ ल हेर्नु, हरियाई हरियाई हरियाई। पानी हेर्नु त कति ठुलो पानी छ यहीँ।
रमाइलो त हुन्छ जङ्गलमा, तर अलिक हुन्छ।
दुःख हुन्छ खानेकुरा बोकेर हेर्नु त उहाँ।
त्यही हो
ओहो,
जय बहिनी त पछाडि।
कस्तो लागिरहेछ साथीहरू?
एकदम रमाइलो।
कस्तो लागिरहेछ दिदी?
एकदम रमाइलो लाग्छ वनमा आएको आज पात टिप्न। अनि श्राद्धको लागि सब साथीहरू सँगै आउँदा त झनै रमाइलो भएको छ आज।
आज चाहिँ जे होस् रमाइलो हुने भयो।
यताबाट गए पनि हुन्छ, यताबाट मात्र जाने कि अलि माथि
यताबाट जाने होइन, कताबाट जाने हामी?
अब एक ठाउँमा राख्ने र अनि पात टिप्ने।
जाने?
अलि माथि टिप्दिने हो कि
हरियाली कस्तो राम्रो।
ल ग्याङहरू, ल हेर्नु त हाम्रो ग्याङ।
हजुर हाई, एकदम रमाइलो भएको छ आज वनमा सबै साथीहरूसँग आउँदा।
अझ दुईजना कता हराउनु भयो के?
यता पनि छ, यस्तो पनि अलिक पात कस्ता राम्रा छन् हौ।
जङ्गलको आजको रमाइलो।
म त जम्मै पातै पात देखाएको छु त।
यता हेर्नु त कस्तो छ।
पानी कहाँ राख्ने?
पानी ऊ अलिक बुट्टामा लगाएर राख्नु
हजुर त टिपिसक्नु भएछ त।
जाऊ।
कस्तो राम्रो रहेछ है कलिलो।
ऊ त्यो बुट्टामा जा।
ओ दुईजना अब आउँदै हुनुहुन्छ उताबाट। हो
मान्छे पार्टी खालिसक्नुभयो।
रिता दिदी पनि पात टिप्न लगाइसक्नु भएछ।
मलाई बनाइदिनु त
हो
कसरी बनाउने?
पात टिप्न लाएर यी ढिलो गर्नुभयो, भर्खर आइपुग्दै हुनुहुन्छ है। कस्तो लागिरहेछ?
त्यो धेरै लामो छ।
त्यही भएर टिप्न लाउनु भयो।
एकचोटि आएको काम चाहिँ हामी अब मलाई नगराइदिनु कपाल कपाल माथि गर्दा गर्मी बेला
हेलो, पात त हजुर त एक मुठा बनाइसक्नु भएछ त।
हुन्छ किन यसले?
ए त्यसरी हो बनाउने?
ठ्याक्क बनाइदिनु ल, बनाइदिनु कसरी?
ल पात टिप्न सब कसिनु भएछ है, तयारी हुँदैछ।
यस्तै अन्त पनि देखाइदिनु।
यस्तो पो हो त पात टिप्न आउँदाको रमाइलो।
तिम्रो देवराज सब पछि
खै मलाई थाहा नै।
पात टिप्न सुरु भइरहेछ है। कस्ता छन् पात? राम्रो रहेछ नि।
सबै
टिप्दै टिप्दै माथि आऊँ है, टिप्दै टिप्दै माथि आऊँ।
पारी पारी आएका सालका बुट्टा देखेका सालका बुट्टाको पात टिप्न लाग्यो
ढाका टोपी लाएका यिनै होलान् हाम्रा बाबा लिन आएका।
ढाका टोपी लाएका पारी पारी आएका ढाका टोपी लाएका यिनै होलान् हाम्रा दिदी बहिनी पात टिप्न आएका।
कमिलाले टोकेर बिजोग छ यहाँ। साथीहरू कता कता पुगे खै? पात टिप्दा टिप्दा
वनभरि हराए जस्तो छ पात टिप्ने मान्छे त।
हामी त यता त चाउडी मात्रै भयौँ, कता गयौ साथीहरू?
टिपेर नलौ आमै टपरी, मेरो बिहे हुने छैन मनै नपरी, मेरो बिहे हुने छैन मनै नपरी।
नलौ आमा टपरी सालको हुने छैन मनै नपरी, मेरो बिहे हुने छैन मनै नपरी। नहुने सल्लाहको सालको टपरी हुने नहुने सल्लाहको।
आहा, जङ्गलमा यति रमाइलो, यति रमाइलो साथीहरू। गाइज हेर्नु त यस्तो राम्रो जङ्गल।
खै देखाउनु त मेरो अलिक कस्तो आयो।
टपरी नहुँदै नहुने सल्लाहको अरू के त के नलाउ माया हल्लाइको,
टपरी हुने बराइ नहुने के माया लाउमा हल्लाइको के हो के थाहा छैन त्यसो।
नलाउ माया हल्लाइको गाना पनि बिर्सिजान्छ, बुढेसकाल लागेछ, आएको गाना पनि बिर्सिन्छ, के गर्ने हो।
यादै रहँदैन होइन।
घाउ मात्रै हो, यादै हुन्न, घाउ मात्रै हुन्छ। टपरी पात टिप्न
कस्तो राम्रो छ यहाँ मुठा बाँध्न लाउनु भयो मिलाएर चट्टै सबै मुठा बाँध्न लाउनु भयो।
अब टिप्नु फेरि
मुठा बाँधेर फेरि टिप्न जाने भनेर।
मैले बनाउँछु भन्ने त्यो पात के अरे जङ्गलमा त्यो नभेट्ने।
यहाँ सब सालको पात मुठा बान्नमा कसिनु भयो।
सालको पात टपरी हुने।
ए बरै नहुने सल्लैको तिम्रो माया कति छ कति, ए बरै नलौपछि हल्लैको।
पछि यहाँ पात झरेछ रिसैको। तिम्रो माया कति छ कति सालको बुट्टामा। सालको बुट्टाको माया नभएको भए यहाँसम्म आइन्थ्यो कि? यसले फेरि कति भरभर गर्दो रहेछ।
किन भरभर गरे होला कि त्यसलाई?
रातिमा आउने यसरी
तर्साउँछ।
है।
यहाँ नास्ता बनाउने तयारी हुँदैछ, पात बाँधेर बाँध्ने काम पनि हुँदैछ। सबैजनाले आफ्नो आफ्नो सेक्टरको काम गरिराख्नु भएको छ। आज हामी कुसापानी जंगलमा आयौँ।
जङ्गलमा यहाँ पानी परेर बिजोग भयो, पानीले भिजायो, पानीले। पानी परेर माछा मार्दै हिँडिरहेछौँ यहाँ। घरिकोले माछा मार्ने, घरिकोले माछा मार्ने।
नै 3 बजेपछि मौसम पूर्वानुमानको पनि कति भर रहेछ, कति विश्वास रहेछ, आज प्रमाणित भयो कि नै?
सानो पानीले छो भेटायो जङ्गलमै, पानीले बर्बाद पारिदियो नि। यहाँ बरु पानी आएर हिँड्छ है।
यहाँ चाहिँ रहेन रहेछ, यहाँनिर अलिक उमारो जस्तो रहेछ।
अँ। ल ल, आउनु आउनु।
पानी टिप्दा टिप्दै पानी आएर चिप्लिएर लोटेर हेर्नुहोस् त यहाँ।
ए भिजेर बिजोग भयो।
रातो माटो चिप्लो बाटो। आएको भिजेर यस्तो लहरदार भएर कोही छाता ओढेर कोही नओढेर यस्तरी हिँडिरहेको छौँ हामीहरू त।
अँ।
चिप्लो बाटो।
पात टिप्न पनि गाह्रो रहेछ हौ। पातको भारी पुग्यो कि नै? दिदीको त बोरा भरि आएछ।
दिदीको थैलो भरिरहेछ।
ओह्रालो बाटो पात लिएर झर्दै।
चिप्लो छ।
हामी चाहिँ अब डाँडाबाट ठ्याक्क बाटोमा आइपुगेछौँ नि। पानी परेर दौडिँदा दौडिँदा कति रमाइलो छ यहाँ। अब पानीले भिजेर आएर यहाँ अर्काको घरमा। ए हो, त्यसो भने त मामा घर भयो त केही भएन।
तर्सिन क्या दिदी, ज्वरो आयो।
ए नास्ता बनाउने, नास्ताको तयारी हुँदैछ। कोही के गर्ने, कोही पत्ता बान्ने, यतै कसै यहाँ आलु फोक्दै हुनुहुन्छ यहीँ।
लोटेको मान्छे अलग्गै बसेर।
कोही आलु फोक्दै, कोही के गर्दै, कोही के गर्दै, रमाइलो छ।
मैले प्लास्टिक मात्रै त्यो झोलामा हालेको छु।
ल कति रमाइलो छ यहाँ हेर्नु ल।
आफ्नै घर सम्झिने हो, आफ्नै हो। अर्का भन्ने त जिन्दगी यो पनि अर्कै हो। हामी यहाँ आए पनि बजार गर्न आएको भरे, रमाइलो गर्न आएको भरे, गएपछि रमाइलो सिद्धियो। पूजा पनि अलिअलि।
जय बहिनी चटपटे मोल्दै हुनुहुन्छ कि?
गाडी कम आउँदो रहेछ।
छेकिनु भयो क्या? यस्तो पो हो त रमाइलो भनेको होइन? ग्याङ बाँधेर
के के खाने आज? काँक्रा खाने कि
एउटा यता रहेछ।
भुजा चटपटे खाने हो कि?
कति रमाइलो खाने बेला भएछ।
कति रमाइलो है, कति
ल बाई। पात बोकेर नास्ता सास्ता खाएर भ्याएर घरतिर।
ढाका टोपी लाएका, पानी पारी आएका, ढाका टोपी लाएका, तिनै होला हाम्रा बाबा लिन आएका।
मामाको घरमा बसेर चटपटे खाएर रमाइलो।
धेरै रमाइलो गर्न आएको टोली हो हाम्रो यो। पारी पारी आएका ढाका टोपी लाएका, पारी पारी आएका ढाका टोपी लाएका, तिनै बाटो धेरै हुन्छ है घरमा यसपालिको दसैँ र तिहारमा।
बाबा।